भएन।
मान्छे चन्द्रमामा पुगे। अब यस्तो हो कि एउटा चन्द्रमामा पुग्यो भने अनि हामी पनि त्यसको पुछारमा अड्केर चन्द्रमा जाने कुरा भएन क्या केटा। समय आए जाने हो नि त। यही त छ।
होइन, सबैको आफ्नो आफ्नो खुबी हुन्छ त, हामी यसमा छौँ।
हाम्रो लागि त चन्द्रमा यही भयो नि त।
यो यही हो, यही भयो।
जुन ठाउँमा अहिले छौँ हाम्रो लागि यही चन्द्रमा हो केटा। कतिपय मान्छेहरू त हाम्रो ठाउँमा पनि आउन सकेका छैनन् होइन।
होइन,
चाहे त्यो जापान भयो, चाहे टिकटकमा एउटा चर्चित भयो, मान्छे साला चर्चित हुनको लागि मर्नुपर्छ। दुई दिनका दिन बल्ल पत्रिकामा छाप्छ फलानु मरो अरे भनेर, अनि बल्ल नाम हुन्छ। हामीले त यहाँ जिउँदै नाम कमाएका छौँ, अरू के चाहियो? यो पनि त नामै हो नि त। आज संसारमा पुरै चाहिँ टिकटक चलाउने जति बच्चादेखि बुढासम्मले माइलालाई को भनेर चिन्छन्, त्यहाँभन्दा ठुलो के चाहियो मलाई? कसैले गाली गर्लान्, टोल बनाउलान्, त आफ्नो जग्गा छ, तर माइला दाई भनेर चिनिनु त ठुलो कुरा हो नि त। आज तिमीहरूको नामले कतिजनाले चिन्छन् भनौ त। तिमीहरू यहाँ छौ, तिमीहरूका साथीहरूले चिन्लान्, तिमीहरूका परिवारले चिन्लान्, तिमीहरूका रिलेटिभले चिन्लान्, केही 200-400 यहाँ मेरोमा भएकाले चिन्लान् यहाँ आइराख्ने भएर, त्यो पनि माइला दाईका कारणले।
अब गीत बनाउनु कि एउटा अनि
नत्र अरू पर्खन मलाई बोल्न देऊ न, नत्र अरू कसले चिन्छन् तिमीहरूलाई? तर मलाई त आज ब्याङ्कका नेपालमा ब्याङ्कभित्र गए पनि खाता खोल्नलाई त्यहाँका कर्मचारीले पनि चिन्छन्, ए माइला दाई हुनुहुन्न र जापान, त्यहाँसम्म बनाएको छ कि माइला दाई। त्यही ठुलो कुरा हो केटा। स्कुलका सरहरूले चिन्छन्, विद्यार्थीहरूले चिन्छन्, नेपालको बसहरूमा हिँड्दाखेरि, गाडीमा हिँड्दाखेरि, एयरपोर्टमासम्म चाहिँ माइला दाई भन्छन् त्यहाँ। अनि त्यतिसम्म बनाएँ मैले, अरू के चाहियो मलाई? तिम्रो डा गर बस, इच्छा गर, मलाई गाली गर बस, तिमीहरूको काम त्यही हो। नेपालीले गर्ने त्यही त, अरू के गर्न जाने यार? हामी नेपालीले गर्ने नै त्यही हो क्या, एक दोस्रोको डाहा गर्ने, ईर्ष्या गर्ने, खसाल्ने, उसलाई गिराउने, माथि चढ्न नदिने, चढेकालाई टाङ खिच्ने, अपमान गर्ने, होइन, राम्रो मान्छेलाई पनि नराम्रो बनाउने, फल्ट निकाल्ने, कमजोरी निकाल्ने, त्यही त। अगर झिङ्गाले के गर्छ? झिङ्गाले कमजोरी ठाउँमै गएर बस्छ नि त, जहाँ घाउ छ त्यहाँ बस्छ, जहाँ फोहोर छ त्यहाँ बस्छ। हामी झिङ्गा नबनाउ के मौरी बनाऊ। मौरी बन्यो भने मौरी सधैँ सफा सुग्घर जग्गामा हुन्छ र उसले सधैँ चाहिँ मान्छेहरूलाई उसले केही न केही दिन्छ। हामी लिनीमा पऱ्यौँ कि झिङ्गा बन्यौँ? हामी झिङ्गा नबनाऊ, दिनीमा परौँ, मौरी बनाऊ।
हो, यो चाहिँ सही लाग्यो मलाई भने झिङ्गा होइन म बनाउँ यो भने।
मौरीले सधैँ चाहिँ रस चाहिँ दुनियाँभरको जङ्गलमा गएर रस ल्याएर मह बनाएर उसले आफूले खान्न, अरूलाई दिन्छ, अरूलाई दिन्छ उसले मौरीले। झिङ्गाले के गर्छ? सधैँ फोहोरमा बसेर अनि त्यही फोहोरको गन्दगी ल्याएर घाउमा मिसाइदिन्छ। हामी झिङ्गा बन्ने कि मौरी बन्ने त हाम्रो हातमा हुन्छ केटा।
म्याच के गर्नु त?
त्यही भएर झिङ्गा नबनाऊ, मौरी बनाऊ केटा।
म्याच हेर्नु न, के भयो के भयो, कहाँ गयो म्याच?
म त पठाउँदा पठाउँदै हैरान पर्ने तिमीलाई त आज त यार।
यी यताबाट पठाउनै मिल्दैन तपाईँको,
के भयो त्यस्तो?
अप्सनै छैन भन्छ। होइन, अहिले मलाई डिस्टर्ब नगर भनेर होला सायद।
ल अब यो फाइनल गरौँ ल।
अहिले मैले दाइलाई डिस्टर्ब नगर भनेर म्याच पठाउँ।
दाइकोड मोटेजी welcome छ।
डबल त भाइ।
मलाई केटा तिमीहरूले सानो बनाऊ, बोल्न नजानेको बनाऊ, होइन, जे सल्लाह बनाऊ, म मेरोलाई चाहिँ म आफू आफू ठिक छु, बस सकियो कि कुरा। तिमीहरूले मलाई लाटो बनाए पनि, मूर्ख बनाए पनि, KC brand thank you so much, हेपे पनि होइन, सानो बनाए पनि मलाई केही छैन साथी हो। मैले गर्न पर्ने गरिसकेँ, म चिनिन पर्ने चिनिसकेँ, होइन, मैले जीवनमा जे जे गर्न थियो त्यो सबै गरिसकेँ, मलाई कुनै चाहिन्न पर ऊ छैन हेर। त्यही भएर मौरीले आफूलाई बनाउने हो, म मान्छेले चोरेको हो। तर राम्रो चिज बनाउँछ नि, आफैलाई बनाए पनि त राम्रो चिज बनाउँछ नि त मौरीले, नराम्रो चिज त बनाएको छैन नि त। फोहोरमा गएर त बस्दैन मौरी, सधैँ सफा सुग्घरमा गएर बस्छ, जहाँबाट केही न केही ल्याउन मिल्छ होइन। झिङ्गा चाहिँ चाहिने फोहोरमा गएर बस्दैन नि त। झिङ्गाको काम के हो? फोहोरमा बस्ने। मौरीको काम के हो? सफा सुग्घर।